तपाईँले कुरा गर्नुभएकोलाई हिजो जुन मिरिकमा जुन भयो, मिरिकमा जुन घटनाक्रम भयो, मैले पनि सञ्चार माध्यममा हेरेँ, मलाई पनि यहाँ मिरिक ब्रान्चकाहरूले पनि अवगत गराए र सञ्चार माध्यममा के थियो भने मिरिकमा एउटा ठुलो पहिरो गयो, 500 घरले समर्थन गर्यो भन्ने कुरा। र त्यही अब आपतकालीन स्थिति हुँदा हामी पनि हेर्नु आयौँ कि यत्रो ठुलो पहिरो गएको 500। अब तर यहाँ चाल पाउँदा यहाँ आएर ग्राउन्ड रियालिटी हेर्दा यहाँसँग सम्पर्क इन्टरेक्ट गर्दाखेरि चाहिँ हाम्रो 500 चाहिँ होइन, पाँचजना पनि त्यतिको ड्यामेज भएको छैन। र अब बुद्धिमानी, बाइबलमा भनिन्छ बुद्धिमानी व्यक्तिले चाहिँ घर ढुङ्गामा बनाउँछ, चट्याङमा बनाउँछ भन्छ। र अब जिएनएलएफको घर त चट्याङमा छ, खाँटी जिएनएलएफको अर्थ खाँटी जिएनएलएफहरू त अब त्यो कहिले पनि अब त्यो उसको घर त त्यो चट्याङबाट पहिरो जाने पनि होइन। जो जो अलिकति हल्का छायाहरू आएको थियो, चट्याङबाट अलिकति हटेको थियो, तिनीहरू नै आजको दिनमा अलग अलग पार्टीमा छ। र विशेष गरी हुन त यो ब्रान्चको, मिरिक ब्रान्चको, मिरिकको जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँको विषयवस्तु हो। र तपाईँले अब यो सन्दर्भमा आइहाल्यो किन अब यो ठुलो पार्टी हो, हामी पार्टी बढिँदैछ पनि। कालिम्पोङमा जुन प्रकारले 150 घरमा समर्थन भयो, खरसाङतिर 50-60 घर समर्थन, त्यो समर्थन अब हुन्छ। विशेष गरी यो इलेक्ट्रल पोलिटिक्स भन्छ, चुनावी राजनीतिमा समर्थन, अब फेरि झन्डा थाप्ने, फेरि अर्कोलाई समर्थन गर्ने, योहरू हुन्छ। हामी चाहिँ मुद्दापट्टि लागेको पार्टी हो। अब 2007 सालदेखि नै पहिरो गएको गएको भन्दा पनि अहिले अब त्यो पहिरो थामिँदैन भन्ने योहरू छ। यसले जिएनएलएफ पार्टीलाई फरक परेको छैन। र जो जो व्यक्तित्वहरू जानुभयो उहाँहरूले पहिला नै आगामी धेरै अगाडि नै रेजिग्नेसन दिइसकेको कुराहरू आइँदैछ। र 500जना कहिले पनि होइन, भिडियो फुटेजमा हेर्नुहोस्, सायद हाम्रो एलबी राईज्यूको त्यति शैक्षिक योग्यता अब कति क्लास पढेको त मलाई थाहा छैन, तर लाग्छ कम्ती नै पढेको हो। र उहाँले 5लाई 50, 50लाई 500 भन्नु पनि सक्छ, तर त्यो 500 त हामीले जिएनएलएफको यहाँनिर ठुल्ठुलो मिटिङ गर्दा पनि 500 त हुँदैन। र अब हाम्रो कार्यकर्ताहरू अब पैसा सैसाको अलिक दुःख भएको कारणले गर्दा त्यति निक्लिँदैन। र जो जो पनि गयो उनीहरूको चाहिँ के छ भन्नेमा उनीहरू वक्ताको हैसियतमा अब एउटा अधिवक्ता भएको कारणले जहिले पनि म बोल्छु सत्य र तथ्यसँगै बोल्छु। जति पनि उहाँहरूको स्टेटमेन्ट हेर्नुहोस्, जो पार्टी यहाँ मिरिकको प्रेसिडेन्ट भन्छ रिजाइन उहिले नै गरेको, ऋषि थापाज्यूलाई रिजाइन पठाउनु भएको, यहाँ उहाँको रेजिग्नेसन पनि छ, यहाँनिर हिमालयन दर्पणमा पनि आइसकेको छ। यो हेर्नुहोस्, 22 सेप्टेम्बर आजभन्दा एक वर्ष अगाडि गोरा मोमो मिरिक समष्टि अध्यक्षले राजीनामा। अब दुई दुई खेप राजीनामा हुन्छ अध्यक्षको, यो हिमालयन दर्पण झुटो हो। र उसले पहिल्यै रिजाइन गरिसकेको व्यक्तिहरू। र यिनीहरू चाहिँ विशेष गरी के छ भनेमा चाहिँ यो व्यक्तिहरू जो जसले आज पार्टी छोड्दैछ उनीहरूले भनेको छ अब जिएनएलएफमा हामीलाई सुरक्षा छैन, जिएनएलएफले हामीलाई सुरक्षित उयो दिनु सक्दैन। उनीहरूको चाहिँ एउटा स्क्यान्डल छ, 700 करोडको एउटा घोटाला छ, 700 करोडको एउटा घोटाला भयो एउटा एनजिओको नाममा, एनजिओले गरेको Mirik Hill Green Agriculture Environmental Welfare Society भन्ने, यसमा विपिन योन्जन तामाङ भन्ने मान्छे पनि छ र अरू धेरै छ, धेरै छ। र अब उनीहरूले चाहिँ 25-25 हजार रुपियाँ उठाएको छ गरिबलाई घर दिन्छु भनेर, र अहिलेसम्म यिनीहरूले घर दिनु सकेको छैन। हिजो एलबी राईज्यूको स्टेटमेन्ट पनि हेर्नुहोस्, तपाईँहरूले खिच्नु भएको होला, त्यहाँ एलबी राईले अलिकति अकमकाएको छ, उहाँलाई कुन पोजिसन दिनुहुन्छ, यत्रो पार्टी छोडेर आयो ब्रान्च, उहाँ त मिरिक, यो मिरिक समष्टिको त प्रेसिडेन्ट थियो, उसलाई कुन पोजिसन दिनु, पोस्ट दिनुहुन्छ भन्दा ऊ अकमकाएको छ। यिनीहरूको त्यो घरको के समस्या छ भनेको छ, फेरि बादमा बिचरा उसले मिलाएर यता के मिलाएको छ, यो समस्याहरू छ। अब यसको उजागर हुँदैछ। 25-25 हजार यिनीहरूले 200-300 मान्छेको उठाएर घर दिनु सकेको छैन, टोइलेटमा पनि घपला गरेको छ, 2100-2100 कति उठाएर यिनीहरूले जम्मा नगरेको हेतुमा यसलाई अब मैले त पहिला हेरेको थिइनँ, अब म यसलाई सिरियसली जाँच गरेर आरटिआईहरू गरेर अब दुधको दुध पानीको पानी बनाउनुपर्छ। यही बिचराहरूले अब प्रोटेक्सन कसले दिने, जिएनएलएफ त सत्तामा छैन, यिनीहरूले बिचराहरू अरुण घिसिङकोमा पनि गएको, बिजेपीमा पनि शरण लिनु गएको, तर बीजेपी र हाम्रो एउटा अलायन्स हुँदाखेरि चाहिँ अरुणजीले राजु विष्टलाई सोद्धाखेरि चाहिँ त्यो हामीलाई पनि सम्पर्क हुँदा चाहिँ हाम्रै पार्टीको मान्छे फेरि बीजेपीमा जाँदा एउटा अलायन्सलाई धक्का हुन्छ भनेर चाहिँ उनीहरूले बीजेपीमा पनि आश्रय नपाउँदा चाहिँ लास्टमा टिएमसीमा यिनीहरू संलग्न भएको छ। तर अब कानुन कानुनको कुरो हो, कानुन कानुनको कुरा हो, कानुनले आफ्नो बाटो लिन्छ।
अच्छा।
र चट्याङबाट हटेर उनीहरूले भिर पक्रा हिलोतिर घर बनाउँदाखेरि चाहिँ अब त्यो पहिरो गएको मात्र हो, चट्याङ चाहिँ हल्लिँदैन।
अच्छा, त्रिपक्षीय वार्ताको न त चिठी आएको छ, न केही आएको छ, न त केही कुरा अघि बढ्यो होइन। यो भनिरहँदा तपाईँले त्रिपक्षीय वार्ता पिपिएस बारे त्रिपक्षीय वार्ता हुन्छ नत्र मलाई आगो लगाउँदा भयो भन्ने कुराहरू पनि आयो।
यस भनेको छु, आएको छ।
र अबको दार्जिलिङको जनताले चाहिँ तपाईँको चिता तयार पार्नु हो पर्ने हो या त नयाँ बिहानी हेर्नुपर्ने हो?
हेर्नुहोस्, दार्जिलिङ पहाडको जनताले चित्त तयार पार्ने पक्षमा कोही पनि छैन। दुई तिनजना भेस्टेड मान्छेहरू खालि लागि परेको छ यसमा। हो, यो समाजघरको मिटिङको चिठी आउने होइन, बुझ्नु भएन? सुत्केरी भत्ताको लागि आन्दोलन होइन, बोनसको लागि आन्दोलन गरेको जस्तो मिटिङ बसेको जस्तो लाग्छ तपाईँहरूलाई। एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि दिल्लीको एउटा ठुलो मिटिङ हो। र होम आउँछ, किन आउँदैन?
होइन, पत्र आएन भने भन्नुभयो नि
म ग्यारेन्टी हो, मैले भनेको छु त, पत्र आएन भने, वार्ता सुरु भएन भने म स्वयं नै किन पुत्लालाई आगो लाउनु, तिमीहरूले रहर गर्छौ भने म समय देऊ। पत्र आएन भने फेरि मैले मियाद तोकेको छुइनँ नि, सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर भनेको छुइनँ। म कस्तो 24
24सम्म आउन सक्छ, 2024।
2024
दुई हेर्नुहोस्, फेरि त्यति टाढो पनि होइन। वार्ताको लागि त 24सम्म त समाधान हुनुपर्छ, 24 अगाडि अगाडि। त्यत्तिको लाटा त जनतालाई बनाउनु हुँदैन नि, त्यत्तिको मूर्ख त म पनि होइन नि। तर पत्र आउँदैछ, बुझ्नु भएन? पत्र आउँछ, ठुलो चिज अब बिस्तारै नै हुन्छ।
गडबड कहाँ भइरहेछ सर?
गडबड कहाँ भइरहेको छ त्यो दिल्लीलाई सोध्नुपर्छ, गडबड कहाँ भएको छ।
त्यो जिम्मेवारी त तपाईँहरूलाई दिएको छ होइन जनताले?
बङ्गाललाई होइन, जिम्मेवारी हामीलाई के को दिएको छ? हामीलाई कुरा भट्ट्याउने जिम्मेवारी दिएको छ। दक्षिणा भट्ट्याउनेमा हामी, दक्षिणामा हामीलाई दिने जिम्मेवारी हाम्रो होइन। हामी त भट्ट्याउनेको दोष कि दक्षिणा दिनेको दोष? दक्षिणा कम्ती पायो भने
होइन, भट्ट्याउनेको पनि अलिकति दोष हुन्छ नि होइन?
हुँदैन, कहिले पनि हुँदैन। भट्ट्याउने कहिले पनि दोष हुँदैन। हामी प्रिपेयर सही राजनीति गरेको हरियो झन्डाले भट्ट्याउँदा सही नै भट्ट्याउँछ।
सही नै भट्टाउनु भएको छ।
अहिलेसम्म गल्ती भट्ट्याएको छैन हरियो झन्डाले। नयाँ नयाँ राल चुहाउनेहरूले, नयाँ नयाँ जिते भन्नेहरूले, पञ्चायत चुनावको माग गर्नेहरूले, दार्जिलिङ पहाडलाई फेरि बङ्गालको एउटा साधारण जिल्ला बनाउनेहरूले, दार्जिलिङको भाग्यमा कालो पोत्नेहरूले चाहिँ गल्ती भट्टाउन सक्छ।
भनेपछि सही भट्टाउनु भएको छ भने गोर्खाल्यान्ड पनि भट्टाउनु भएको होला। फेरि राज्य भाजपाले त फेरि कुनै पिपिएसमाथि त।
अन्त के, अन्त राज्य भाजपा कुरा छैन, हाम्रो कुरा छ। राज्य भाजपा कुरा छैन, हाम्रो कुरा छ। राज्य भाजपा यहाँनिर स्टेक होल्डर होइन, राज्य भाजपा गोर्खाल्यान्ड माग्ने पार्टी होइन, दिने राज्य भाजपा होइन, सेन्ट्रलको कुरा हो।
दिने राज्य भाजपा होइन नि त,
अच्छा, तपाईँहरूले इमोसनल अत्याचार गर्नुहुन्छ अरे नि, इमोसनल
केन्द्र सरकार।
कसले भनेको?
त्यो हिजो जुन पार्टी छोडेर जानेहरूले छ उनीहरूले भन्दैछ कि तपाईँहरूले भावनात्मक राजनीति मात्र गर्नुहुन्छ अरे भन्ने कुराहरू आइरहेको छ।
भावनात्मक राजनीतिको विषयमा ऋषि थापाज्यूले अघि यस भावनात्मक हो, माटो भनेको भावनासँग जोडेको, आमा भनेको भावनासँग जोडेको, अस्तित्व चिनारी भनेको भावनात्मक कुराहरू, पैसा, लोभ, लालच, छल, कपट, घोटाला चाहिँ भावनासँग जोडेको होइन। पुलिस घरमा आएर पक्रिन्छ भनेर डरले, त्यो डर हो, भावना होइन। रोमान्टिसिजम, आन्दोलन भनेको एउटा रोमान्टिसिजम हो, एउटा प्रेरणा हो, एउटा माया हो, प्रेम, माटोसँग लगाउ, भावनात्मक कुराहरू हो त। यसै कारण त उनीहरू र हामीमा फरक छ त।
तर जनतालाई आधारभूत चिजहरू पनि त चाहिएको छ नि होइन, आधारभूत विकासहरू।
होइन, त्यो चाहिँदैन, त्यो त त्यो चाहुनेहरू आफ्नै लाइनमा छ त, सबै बङ्गालपट्टि छ त। त्यो त रुटिन वर्क हो नि त। यहाँ आज पार्टी होस् नहोस्, इलेक्सन होस् नहोस्, चलाइराखेको छ त। एउटा डेभलपमेन्ट गर्नु, एउटा विकास गर्नु इन्डियन युनियनमा एउटा प्रजातान्त्रिक अधिकार हो, रुटिन वर्क हो। आज बिडिओले डेभलपमेन्ट गराइरहेको छ, गरिरहन्छ, हुन्छ त्यो। अब तपाईँ डेभलपमेन्ट पनि ठिकै छ, डेभलपमेन्ट एउटा इस्यु हो, तर एउटा मुद्दा ठुलो मुद्दा हो कि बङ्गालकै दास भएर गर्ने, कि बङ्गालकै पहाडलाई डेभलप बनाउने, बङ्गालको मिरिकको झिल बनाउने कि आफ्नो मिरिकको झिल बनाउने, केपट्टि छ तपाईँहरू? तपाईँहरूको पनि जिम्मेवारी हो। तपाईँहरूले प्रश्न गर्नुहुँदैछ जनताको आडमा।
होइन, यो भन्नेहरू त धेरै आयो नि त जिम्बाजी, यो भन्नेहरू त धेरै अगाडिको राजनीतिमा पनि धेरैजना आए होइन, तर आजसम्म आइपुग्दा पनि अझै पनि हामी त्यही झुन्डिरहेछौँ, त्योभन्दा अगाडि गएकै छैनौँ।
कोहरू छ, दुई तिनजना व्यक्तिहरू छ। यस, हाम्रै गल्ती हो, हाम्रै गल्ती हो, हाम्रो गल्ती हो। हामीले आफ्नो भाग्यमा आफै लात लगाएपछि राम्रो राम्रो चिज जब जब जिएनएफले ल्यायो, जब जब एकदम संवैधानिक व्यवस्थाहरू हामीले भित्रायो, माटोको उन्मुक्तिको लागि, जातिको उन्मुक्तिको लागि यत्रो ठुल्ठुलो पोलिटिकल अचिभमेन्ट हामीले गऱ्यौँ।
त्यति बेला विरोध जन्माउनेहरू, विरोध गर्नेहरू कसले गर्दा? आज पहाडको निधारमा न्यानो घाम लागेन, पहाडको आँगनमा न्यानो घाम लागेन, कसले गर्दा? त्यो त विपक्षीहरूले, यिनीहरू हो बिगार्ने, भत्क्याउने यिनीहरू हो, खेतालाहरूले गर्दा यही त हो।
अच्छा, जिटिए अहिले प्रिन्सिपल सेक्रेटरीको हातमा छ, चलाइरहेका छन्। जनताले जनताको समस्या खास सम्बोधन भइरहेको छैन, यस विषयमा कसरी हेरिराख्नु?
त्यो राज्य सरकारलाई सोध्नु, जिटिए हाम्रो सब्जेक्ट म्याटर होइन, हाम्रो केही दायित्व छैन।
तपाईँहरूको पनि केही दायित्व त बन्छ नि जनताको लागि।
हामीले केस गरेको छौँ, हामीले त पहिल्यै विरोध गरेको, हामीले त केस गरेको छौँ।
अहिले हालचालै कुरा पनि चल्दैछ कि फेरि पनि जिटिएमा नोमिनेटै गरेर कोहीलाई लगाइन्छ भन्ने छ नि यो विषयमा।
त्यो त राल चुहाउनेहरूलाई, जिटिएलाई ताक्नेहरूलाई, जिटिएलाई जसले अक्सिजन बनाएको छ, लाइफलाइन बनाएको छ, उनीहरूलाई सोध्नु। जिटिए हाम्रो सब्जेक्ट म्याटर होइन, हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन हो।
अच्छा, यो पिपिएस।
जाने होम मिनिस्टरले बोलाउँदा एउटा अफिसियल डेलिगेसन जान्छ।
अच्छा, त्योभन्दा अघि तपाईँहरूको दिल्ली जाने के कार्यक्रम छ?
के हाम्रो निजीगत व्यक्तिगत अब कतिवटा कुराहरू छ, त्यो हामी
होइन, त्यो कोअर्डिनेसन कसरी हुन्छ सर? तपाईँहरू न जानु
कोअर्डिनेसन हुन्छ नि। तपाईँले हामीलाई कोअर्डिनेसन कसरी हुन्छ त्यो त बताउनु परेन नि।
होइन, जानु त पर्यो नि त, कोही आउनु पर्यो
होइन, त्यो त प्रेसको कुरा होइन नि त। होइन, त्यो त हामी मिलाउँछौँ नि, हामी जिम्मेवारी छौँ नि त। पोलिटिकल पार्टी हो, गोर्खा अकर्ड गर्ने पार्टी हो, सिक्स सेड्युल ल्याउने पार्टी हो, पहाडलाई 21 वर्ष सुशासन गरेर चलाउने पार्टी हो, गोर्खाको राष्ट्रिय स्तरमा एउटा इमेज बनाउने पार्टी हो। त्यो कोअर्डिनेसन पनि आज हामीले कसकोबाट सिक्नुपर्ने? कोअर्डिनेसन नबनाए हामी जान्छौँ? प्र्याक्टिस नगरी हामी मैदानमा उत्रिने पार्टी होइन।
भनेपछि अहिले प्र्याक्टिसमा हुनुहुन्छ।
अभियसली जेसुकै भन्नुहोस्, प्र्याक्टिसमा भन्नुहोस्, प्रिपेरेसनमा भन्नुहोस्, जेसुकै हामी प्रिपेयर छौँ।